हातै काटी मेरै नाम लेख्थिन् जसले, मलाई सधैँ सपनीमा देख्थिन् जसले, नजानु है छोडी मलाई भन्थिन् जसले, हो मलाई पाउनु भाग्य मानी ठान्थिन् जसले, छोडी गइन् लौ न मलाई आज उसैले। म सानोमा 7-8 क्लासमा हुँदाखेरि एकचोटि मैले उकाली ओह्राली गर्दै भन्ने गीत गाएको थियो।
ओके,
त्यतिखेर म फर्स्ट भएको थियो। अहिले सम्झेको है, फेरि मैले बिर्सेको थिएँ बिचमा। गणेश रुम्बा दाईले चाहिँ मलाई त्यो नोटिस गर्नुभएको छ कि मेरो भोकललाई। अनि उहाँ पनि एकदम गाउने नै मान्छे हुनुहुँदो रहेछ क्या। त्यो मेरो त्यो एउटा मोडलिङ गरेको थिएँ नि मैले, त्यो मेरो गीत तुत्तारेमा, त्यो मैले क्लब सङमा मेरो म आफैले मोडलिङ गरेँ। त्यसपछि एउटा फिल्मले होइन, फिल्मको नाम त के भने मैले है, म पुरै बाइक रेसिङ यताउति गर्ने, त्यहाँबाट हामी सुरु गर्ने भनेर एउटा डाइरेक्टर दाई हुनुहुन्छ होइन एकजना। क्षणिक समयको लागि मेरो जीवनमा तिमी छाउँछौ कि भनेर, जाने बेलामा फर्की हेरिनौ।
अब बाबा पाखरिनले कस्तो गीत गाउनुहुन्छ थाहा पाइहाल्नुभयो। प्रोग्राम कन्सर्ट कसलाई सम्झिनुपर्छ त्यो कुरा उहाँहरूले नै जज गर्ने कुरा होइन।
Right, thank you.
This is AB Filmy.
Hello नमस्कार, गफगाफ विथ यात्रीको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म भोलादीप यात्री। गफगाफ विथ यात्रीमा हामी नेपाली मनोरञ्जन क्षेत्रमा क्रियाशील रहनुभएका विभिन्न कलाकर्मीहरूसँग अन्तरङ्ग भलाकुसारी गर्ने गर्छौँ। त्यही क्रममा आज पनि एकजना फरक अतिथिको साथमा म उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ युवा स्टार गायक बाबा पाखरिन। बाबाजी स्वागत छ तपाईँलाई।
धन्यवाद भोलाजी।
के छ पछिल्लो व्यस्तता, के गर्दै हुनुहुन्छ?
म अहिले त्यही, अहिले पछिल्लोचोटि अब अलिअलि प्रोग्रामहरू अनि अहिले नयाँ गीत गरेको छु एउटा, त्यो गीतको अडियो सिद्धियो, अब भिडियोतिर अनि मुभीहरूसँग कुरा भइरहेछ त्यो गीतको लागि, अनि त्यसमै
ओके, अब कुशल मङ्गल आरामै त हुनुहुन्छ र न साङ्गीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ र यहाँसम्म अन्तर्वार्ता दिन आउनु भएको छ होइन।
एकदम एकदम
अब त्योभन्दा पनि हामी चाहिँ कार्यक्रमको सुरुवात तपाईँको कुनै एउटा गीत जसले बाबा पाखरिन गायक हो भनेर चिनायो, त्यो गीतबाट चाहिँ हामी कार्यक्रमको उठान गरौँ न।
हजुर। त्यो गीत चाहिँ मलाई जाने बेलामा भन्ने गीतले हो है, मलाई चिनाएको अलिकति, मेरो फर्स्ट एल्बमको फर्स्ट गीत पनि हो।
ओके, ल सुरु गरौँ।
त्यो गीतलाई म अलिकति गुनगुनाउँछु है।
हुन्छ।
सोचेकै पनि थिएन यो दिन आउँछ कि भनेर, क्षणिक समयको लागि मेरो जीवनमा तिमी छाउँछौ कि भनेर, जाने बेलामा फर्की हेरिनौ, फर्किन्छौ कि फर्किनौ केही भनिनौ, जाने बेलामा फर्की हेरिनौ, फर्किन्छौ कि फर्किनौ केही भनिनौ। Thank you.
जाने बेलामा फर्की हेरेनौ।
फर्किन्छौ कि फर्किनौ केही भनिनौ।
ओके, यो गीतले गायकको रूपमा स्थापित गरायो, त्यस पछाडि फर्की फर्की हेर्नेको लाइन पनि लगायो कि के हो?
हजुर। त्यस्तो नहुन, साथीभाइहरूले फर्किएर हेरिहाल्छ होइन त, त्यस्तो त्यो टाइपको चाहिँ होइन।
ओके, कस्तो टाइपको चाहिँ हो त?
जस्तो मिडियाले फर्केर हेऱ्यो होइन, मेरो श्रोताहरूले फर्केर हेर्नुभयो होइन, साथीभाइ त छँदैछ, त्यही हो,
ओके, त्यस पछाडि अहिले अब निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा अलिकति फरक खालको पहिचान सहित चाहिँ जम्दै हुनुहुन्छ।
कोसिसमा छु।
ओके, एक हिसाबले अब प्रोग्रामहरूमा भ्याइ नभ्याइ छ, नियमित गीत सङ्गीतमा सक्रिय हुनुहुन्छ, एल्बम
छैन छैन, त्यो भ्याइ नभ्याइ छैन, म प्रोग्राममा कहाँ, म गीत सङ्गीतमा लागिरहेको छु होइन, प्रोग्राम पाइरहेको छु, गरिरहेको छु, त्यही हो।
बाबा पाखरिनले कस्तो गीत गाउनुहुन्छ भनेर त दर्शक श्रोताले पनि थाहा पाइहाल्नु भयो होइन।
लगभग थाहा छ,
अहिले हामीलाई हेर्दै बस्नुभएको साथीहरूले जसले तपाईँ गीत सुन्नुभएको थिएन इनकेस अहिलेसम्म, उहाँहरूले पनि थाहा पाइ नै हाल्नुभयो, सुन्नुभयो।
एकदमै नसुन्नेहरूले पनि थाहा सुन्नुभयो होइन।
अब बाबा पाखरिनले कस्तो गीत गाउनुहुन्छ थाहा पाइहाल्नुभयो, प्रोग्राम कन्सर्ट कसलाई सम्झिनुपर्छ त्यो कुरा उहाँहरूले नै जज गर्ने कुरा भयो होइन।
ओके, राइट, thank you. त्यसको लागि भोलालाई धन्यवाद है।
के आउँदैछ नयाँ सृजना?
ए नयाँ मैले त्यही त एउटा Civil mall, QFX, city centre, fun पार्कलाई target गरेर होइन, घुमाउला सिभिल मल ट्याउ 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 देखामला क्युएफएक्स ड्याउ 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 गरेर एउटा गीत मैले गरेको छु।
ओके
यस्तै अब अहिले चटपटे टाइपको, अहिले युट्युबमा चल्ने टाइपको होइन, यो कमर्सियललाई यसपालि डान्सिङ नम्बर मैले गरेको छु। त्यसको चाहिँ त्यो अब मुभीहरूले कुरा गरिरहनु भएको छ, अनि मुभीहरूले नै अब लिनुभयो, राम्रो मुभी म खोजिरहेको छु है। फेरि मलाई दुईवटा मुभीबाट कुरा आयो, तर त्यसको ब्यानर पनि मैले हेर्नुपर्ने हुन्छ है।
ओके,
अनि त्यो हेर्दाखेरि अलिकति मैले राम्रो मुभीहरूलाई, राम्रो ब्यानरहरूलाई होइन मैले वेट गरेको अथवा पर्खिरहेको अवस्था हो। यदि राम्रो भयो, दुईवटा ब्यानर रिजेक्ट पनि होइन, मैले फाइनल पनि गरेको छैन होइन।
दुईवटा ब्यानर चाहिँ रिजेक्ट गर्नुभयो तपाईँले? ओके
अनि त्यो भएर अनि मैले अहिले त्यसमा छु अहिले म। अनि नत्र त्यो भएन भने अब उहाँ त्यो दुइटासँग के गर्छु, कि भएन भने आफ्नै ब्यानरसँग गर्छु। ए अर्को एउटा मुभीमा एउटा मैले नाम भर्खरै अस्ति भर्खरै हाम्रो होइन नाम जुराइएको छ, त्यो एउटा मुभी म अहिले नभन्नु भनेको छ होइन।
ओके,
अनि हाम्रो आइक्यू जी जसले अस्ति भर्खरै बिजुली मेसिन भन्नुभएको थियो, सुन्नुभयो होला होइन, बिजुली मेसिन, उहाँको त्यो ब्यानरमा मैले एउटा गीत नयाँ एउटा गीत मात्रै मैले गरिरहेको छु अहिले।
ए ओके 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 ओके।
त्यही हो।
अब यो चटपटे युट्युबको लागि मसला भन्ने टाइपको तपाईँले यो तर्क गर्नुभयो होइन।
हजुर
अब पछिल्लो साङ्गीतिक बजार चाहिँ यही चटपटे अलिकति युट्युबलाई नै टार्गेट भनेर त्यो खालको चाहिँ भइरहेको छ।
हजुर।
यो राम्रो नराम्रो के हो खासमा?
यसलाई चाहिँ म खतरा राम्रो पनि भन्दिनँ, नराम्रो पनि नभनौँ, किनभने मान्छे नाच्छन् होइन, त्यसले मान्छेलाई नचाहेको छ, मतलब भनौँ न एउटा जोसिलो एउटा इन्भाइरोमेन्टलाई पार्टी भो होइन।
भनेपछि मान्छे जो कोहीले चाहिँ लोकप्रियता जति सक्दो चाँडो हिट हुन पाए हुन्थ्यो भन्ने कुरा सोच्दो रहेछ हो।
त्यो त मान्छेको ह्युमन नेचरै होला जस्तो लाग्छ मलाई होइन।
ओके ओके
अनि त्यसमध्येमा हामी पनि पर्छौँ होइन। तर मैले चाहिँ यो पहिला सोचेको होइन, तपाईँलाई पनि थाहा छ, अघि मैले कुन गीत गाएको मान्छे होइन, मेरो आफ्नो जनर छ एउटा।
ओके।
अनि यो पनि एउटा कस्तो हो भने अलिकति भर्सटाइलिटी पनि चाहिन्छ जस्तो लाग्यो होइन, हरेक किसिमको गरौँ भन्ने त्यो पनि हो।
भनेको आफ्नो जनर त छँदै नै छ, त्यसको अलावा म यो पनि गर्न सक्छु है भनेर एक हिसाबले चाहिँ यो दर्शक श्रोता त्यसै गरी अहिले यो पछिल्लो पुस्ताको लागि एउटा यो चाहिँ उदाहरण हो भनेर बुझ्दा
राइट, हजुर हजुर, एकदम एकदम ठ्याक्कै ठ्याक्कै त्यही हो मेरो इमोसन चाहिँ।
युट्युबकै भ्यूकै हिसाबलाई तुलना गर्दा पनि यो चटपटे टाइपको भन्दा पनि अलिकति लोक फ्लेभर बोकेका गीत सङ्गीत दर्शक श्रोताले अत्यधिक रुचाएको पाइएको छ नि।
हो, त्यो पनि हो, मैले सोचिरहेको है, सोचिरहेको होइन, गरि नै रहेको छु।
ओके
एउटा भाइले मेरो त्यो कम्पोजमा त्यस्तो टाइपको एउटा कम्पोज गरिदिनु भन्नुभयो, अनि त्यस्तो मैले गरि पनि रहेको छु अहिले, कम्पोज चाहिँ गरिरहेको छु, आफूले गाएको चाहिँ छैन होइन, तर कम्पोजहरू भइरहेछ है।
ओके ओके। भनेको अब गीत सङ्गीत त पहिला पनि हामी लोक जनरको लोकलाई टच हुने टाइपको पहिला लगभग 2 दशक अगाडि पनि त्यो टाइपको हिट हुन्थे।
हो अहिले यस्तो हो, राइट। हजुर
अनि बिस्तारै बिस्तारै अहिले अब यो पछिल्लो 2 दशकमा चाहिँ धेरै प्रकारका गीत सङ्गीत आए।
हजुर हजुर
अब त्यो बिचमा रक, पप अनि त्यस पछाडि हुँदै हुँदै अहिले पनि फेरि लोक फ्लेभरका गीत सङ्गीतहरू जस्तो चाहे चलचित्रमा किन नहोस् सबैतिर चाहिँ लोक फ्लेभर बोकेका गीत सङ्गीतले मार्केट लिइरहेको, दर्शक श्रोताको साथ पाइरहेको छ।
हजुर, लोक, आधुनिक, सुगम होइन, एकदम मार्केट लिएको एकदम हो, एकदम हो। यस्तो हो रहेछ कि लोक भनेको चाहिँ तपाईँलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ, त्यो रक गाउने नेपाली सिङ्गर त्यसलाई पनि मनपर्छ होइन, हामी सबैलाई मनपर्छ होइन। लोक भनेको चाहिँ हाम्रो त्यो मौलिक सङ्गीत हो नि त, ओरिजिनल हाम्रो त्यो प्याटर्न हो नि त, प्याटर्न अथवा जनर हो नि त, त्यो हाम्रो त्यो जेनर हो होइन है।
ओरिजिनालिटी तपाईँको चाहिँ त्यो टाइपको गीत गर्नुभएको छैन अथवा?
होइन त्यो अहिलेसम्म चाहिँ गरेको छैन सिधै कुरा होइन।
ओके,
अलिकति लोक टाइपको हुनाले यो अघि मैले जुन गाएँ त्यो हल्का लोक लोक छ, त्यसमा चाहिँ अब हल्का त्यो खालको भाषाहरू, ए अलिकति लोक टाइपको चाहिँ होइन, आधुनिक टाइपको मैले त्यो हातै काटी गाएको थिएँ होइन, त्यसलाई धेरैले छोएको थियो, धेरैले मलाई त्यहाँ मैले धेरै बाट होइन पहिलाको जुन जाने बेला पछिको है हो फरक थियो नि होइन, हो तपाईँहरूले हो त्यो गीत चाहिँ मैले गरेँ, त्यो धेरै राम्रो पाएँ कि होइन।
हातै काटी। त्यो तपाईँको आफ्नो जनरभन्दा त्यो बिल्कुल फरक थियो। थोरै दुई लाइन सुनौ न।
अनि त्योबाट अलिकति मैले के गर्नुपर्छ चेन्जेस, अलिकति भर्सटाइलिटी हुनैपर्छ भनेर मैले त्यो हातै काटी त्यो आधुनिक टाइपको गीत मैले गाउने मैले सोचेको थिइनँ नि त।
ओके,
त्यसरी मैले गर्दाखेरि धेरै राम्रो रेस्पोन्सहरू मैले पाएँ, धेरै हो मायाहरू पाइरहेको छु होइन, त्यो भएर चाहिँ मैले त्यो गाएको हो।
हातै काटी थोरै दुई लाइन।
थोरै सुन, ओके।
ओके।
हातै काटी मेरै नाम लेख्थिन् जसले, मलाई सधैँ सपनीमा देख्थिन् जसले, नजानु है छोडी मलाई भन्थिन् जसले, हो मलाई पाउनु भाग्य मानी ठान्थिन् जसले, छोडी गइन् लौ न मलाई आज उसैले, हो छोडी गइन् लौ न मलाई आज उसैले, हातै काटी मेरै नाम लेख्थिन् जसले, छाडी गइन् लौ न मलाई आज उसैले। Thank you.
यसले चाहिँ बाबा पाखरिन यो टाइपको गाउन सक्छ भनेर।
पनि गाउन सक्छ, गाउन लेखेको नि मैले सबै कम्पोज शब्द सङ्गीत
ओके ओके ओके, भनेपछि तपाईँ सबै काम अल इन वान भन्दा फरक परेन।
होइन, त्यो गर्न सक्ने नै त होइन यो।
भिडियो पनि डिरेक्सन पनि गर्नुभएको छ होइन, आफूले मोडलिङ पनि गर्नुभएको छ होइन।
राइट, त्यो पनि गरेको छु, त्यो ठिक छ ठिक छ, त्यो आफ्नैमा आफ्नैमा गरेको त्यो त होइन, त्यो आफूलाई सुट हुनेमा गर्छु, गर्नु नै पर्छ। अनि होइन, त्यसको सबै ह्यान्डसम फेरि सबैमा काम लाग्दैन।
हुन त ह्यान्डसम हुनुहुन्छ अब।
तपाईँको नजरमा जो ह्यान्डसम हुन्छ नि त्यो सबैको नजरमा हुँदैन है, त्यो पनि हुन्छ है।
ओके, होइन जस्तो अब मलाई मन पऱ्यो भने अरूलाई पनि पर्न सक्छ भन्ने कुरा एउटा
अनि त्यो चाहिँ हो, अलिक त्यो एउटा चाहिँ ऊ भयो होइन, जस मलाई पनि कसैले ह्यान्डसम भन्दो रहेछ, त्यो चाहिँ एउटा ऊ भयो। अनि तर यस्तो हो, मैले अब गीत गाउँदै गर्ने क्रममा अब जस्तो हाम्रो पप रकहरू होइन पछिल्लोचोटि अलिकति हराइएको जस्तो, अनि यो जब सिआरबिटी पिआरबिटीले हो नि खास त आधुनिक सुगम सङ्गीत अनि लोकहरूलाई बजारमा धेरै उ भएको चाहिँ होइन, विस्तार गरेको चाहिँ सिआरबिटी पिआरबिटीले हो पहिला, अनि त्यसले नै अहिलेसम्म एकदमै उ भइरहेको हो।
बजारमा विस्तार गरेको
अनि पपहरूको अलिकति होइन रुचाइएको भन्दा नि मार्केट त्यति उ नभएको भएर अनि अलिकति हामी नेपाली हो होइन, नेपालीपन भएको, नेपाली टच, नेपाली वर्ड होइन, त्यो एउटा फ्लेभरको किन नगर्ने हजुर ए त्यो राइट, यो पनि मैले गर्ने सोचेको थिएन कि।
नेपाली फ्लेभर टच भएको पप।
यो एउटा भाइ आउनुभयो, अनि त्यो भाइले चाहिँ त्यो गीत कहाँ मेरो त्यो मैले कम्पोज मात्रै गरिरहेको, अनि आधुनिक गीत गाउने कुनै सिङ्गर दाजुभाइ साथीभाइहरूले भेट्यो भने उनीहरूलाई गाउनु दिउँला भन्ने सोचिरहेको थियो। जस्तो शिव दाई, शिव परियार दाई होइन, शिव दाईलाई दिउँला बरु होइन भन्ने सोचिरहेको थियो।
ओके,
अनि शिव दाईले पनि मलाई होइन त्यो एउटा कम्पोजहरू चाहिँ हुनुपर्छ है बाबा भनिरहेको थियो। अनि त्यो खास मैले उहाँको लागि भने यस्तो उ गरेँ हो, मैले आफूले गाउँछु भने चाहिँ होइन, हातै काटी।
यो हातै काटी। ओके
तर एउटा भाइ आउनुभएछ कहाँबाट मैले त्यो होइन मैले मोबाइलमा रेकर्ड गरेको थियो त्यो एउटा कम्पोज, कसैले सुनाएको बेलामा होला। अनि त्यो कहाँ कहाँबाट सुन्नुभएछ नि उहाँले आएर मलाई यो गाउनु पऱ्यो कि गाउनु पऱ्यो दाइ, म लगानी गर्छु होइन, अडियो भिडियो सबै लगानी गर्छु भन्नुभयो।
ओके,
अनि त्यो भन्दा किन नगाउनु त होइन भनेर अनि मैले चाहिँ त होइन यो अझ त्यस्तो हो भने अलि यो राम्रो सिङ्गरहरूलाई, आधुनिक गाउने सिङ्गरहरूलाई गाउनुहोस्, अझ राम्रो पनि हुन्छ होइन भन्ने कुरा गर्दै, होइन तपाईँको टोनमा अलि एक्स्ट्रा पनि हुन्छ होइन, अरूको टोन अलिक कमनै भयो आधुनिकमा, नयाँ प्रयोग पनि भयो, तपाईँले गर्नुहोस्, मेरो लागि त तपाईँ नै एकदम इनफ छ भन्नुभयो।
नयाँ प्रयोग पनि भयो। ओके,
त्यसरी गरे मात्रै हो।
अब साङ्गीतिक पृष्ठभूमि चाहिँ कस्तो थियो तपाईँको? सानैदेखि झुकाव हो साङ्गीतिक क्षेत्रमा?
सानैदेखि झुक्का हो भन्दा नि भएछ कि अहिले सम्झिँदाखेरि।
ओके
मैले चाहिँ त्यो म सानैदेखि बच्चैदेखि गीत गाउँथेँ धेरै, म चाहिँ धेरै नै गीतमा इन्ट्रेस्टेड होइन, म गायकै बन्छु भन्ने टाइपले लागेको चाहिँ म भन्दिनँ होइन।
ओके
म चाहिँ जस्तो अब अहिले सम्झिँदाखेरि चाहिँ आफ्टर बिङ अ सिङ्गर भन्छ नि एउटा होइन, एउटा सिङ्गर जस्तो भएपछि चाहिँ मैले यसो सम्झेँ कि यसरी क्वेसनहरू आयो नि तपाईँहरू जस्तो मिडियाको अथवा सबैको साथीभाइको जसले नि सोच्दाखेरि चाहिँ म सानोमा 7-8 क्लासमा हुँदाखेरि एकचोटि मैले उकाली ओह्राली गर्दै भन्ने गीत गाएको थियो, त्यतिखेर म फर्स्ट भएको थियो।
ओके ओके
अहिले सम्झेको है फेरि मैले बिर्सेको थिएँ बिचमा। अनि त्यसपछि 9-10मा एकखेर मैले एकचोटि गीत गाएको थियो है, अनि त्यो पनि त्यतिखेर म फर्स्ट नै भएको थिएँ, जिल्ला फर्स्ट भएको थियो, त्यो स्कुलमा हुन्छ नि जिल्ला फर्स्ट।
ओके ओके।
अनि त्यो मात्रै हो लगभग। त्यसपछि त्यो म गायकै बन्छु टाइपको चाहिँ होइन, तर गीत चाहिँ गाउने रहेछु म।
अनि त्यस पछाडि अब जस्तो व्यावसायिक रूपमा नै सङ्गीत सिक्ने अनि त्यसै गरी गाउने रेकर्डिङको प्रोसेस यो चाहिँ कस्तो रह्यो?
हजुर,
कसरी म गायक बन्न सक्छु, म गीत गाउँछु भनेर त्यो टाइपको फिलिङ्स चाहिँ कहिले आयो, ख्याल छ?
त्यो चाहिँ यस्तो यस्तो हो, ठ्याक्कै मलाई याद छ। म काठमाडौँ आएर होइन, म वीरगन्ज सुवर्णपुरबाट है आएको मान्छे, काठमाडौँमा म आफ्टर एसएलसी होइन, उताबाट एसएलसी पास गरेर यता कलेज पढ्न आउँदाखेरि काठमाडौँमा एकदम हुन्छ नि यहाँ चाहिँ अब ब्यान्डहरू, पप गीतहरू, पप सिङ्गरहरू पुरा होइन चलिरहेको, पुरा उ भइरहेको त्यो एउटा इन्भाइरोमेन्ट थियो यहाँ।
ओके ओके,
अनि त्यो बेलामै अनि हामीलाई त्यो प्रतिको क्रेज त्यहाँबाट मेन मैले भने नि म सानोमा खासै सिङ्गरै बन्छु भन्ने त्यो टाइपको थिएन। अनि यहाँ आएपछि यहाँको त्यो एउटा हावाले छुको जस्तो कि एकदम भनौँ यताको क्रेज राइट राइट ठ्याक्कै एकदम मनपर्ने होइन।
यताको क्रेज देखेर तपाईँ पनि लोभिनु भयो त्यही क्षेत्रमा। ओके
अनि त्यसपछि विभिन्न कन्सर्टहरू हामी हेर्नु जाने होइन, अनि त्यो हुन्थ्यो हाम्रो यो न्यु रोडको, यो बसन्तपुरको दरबारमार्गमा जहिले नै हुन्थ्यो त्यो बेला, आजकल धेरै हुँदैन रक कन्सर्टहरू।
ओके
अनि त्यो कुराले सायद हामीलाई उ गर्यो। अनि त्यसपछि मैले गुनगुनाउँथ्यो गीत गाइरहँदाखेरि म थाङ्का लेख्थेँ है, थाङ्का काठमाडौँमा आएर मैले थाङ्का सिकेँ।
ए
त्यो सिक्दै गर्दाखेरि अनि मसँग त्यो थाङ्का आर्टिस्ट हुनुहुन्थ्यो दाई, सिनियर दाई गणेश रुम्बा दाई, म सधैँ नाम लिन्छु गणेश दाईको।
ओके
गणेश रुम्बा दाईले चाहिँ मलाई त्यो नोटिस गर्नुभएको छ कि मेरो भोकललाई।
ओके,
अनि उहाँ पनि एकदम गाउने नै मान्छे हुनुहुँदो रहेछ कि।
अनि उहाँ चाहिँ अलिक एजेड हुनुहुन्थ्यो। अनि उहाँले अनि मलाई एक दिन ट्याक्कै के भन्नुभयो भने, बाबा तिमीले ठ्याक्कै मलाई गुनगुनाउँदाखेरि तिमीले गीत सिक्नुपर्छ होइन, गाउनुपर्छ, तिम्रो स्वर राम्रो छ, तिमीले गाउन सक्छौ, गायौ भने सिक्यौ भने तिमी गायक बन्न सक्छौ है भने भन्नुभयो। त्यो कुराले मलाई छुयो क्या, ए एकजना मान्छेलाई मलाई मन पऱ्यो होइन, अघि तपाईँले भन्नुभएको जस्तो। अनि त्यो ए मैले नि गाउन सक्छु होइन, अथवा त्यो टाइपको। त्यसपछि अनि म गएँ, त्यहाँबाट भोलिपल्ट पर्सिपल्ट अरूले पनि राम्रो राम्रो होइन, ए तेरो स्वर राम्रो छ है, तैँले गाउन सक्छ, त्यो टाइपको मलाई मन पराउनु मेरो स्वरहरूलाई मलाई मोटिभेट गर्ने मान्छेहरू मैले भेट्दै गएँ, साथीभाइले पनि मोटिभेट गर्नुभयो होइन। अनि त्यसरी म अनि class, guitar class, vocal class, त्यसपछि ब्यान्ड फर्म गर्ने होइन, 12 सिधेपछि हामीले ब्यान्ड फर्म गऱ्यौँ, त्यसरी हामी गऱ्यौँ, त्यसरी सुरु भयो।
ओके। अब भनेपछि उहाँले तपाईँमा केही गाउन सक्ने क्वालिटी देख्नुभयो र तपाईँ
एकदम गणेश रुम्बा दाईले मलाई फर्स्टचोटि मेरो कमेन्ट गर्नुभएको मेरो भोकललाई।
अब गायकहरू भट्टाभट नायक बन्ने क्रम पनि बढ्दो छ। मैले पनि तपाईँलाई चाहिँ एउटा एज अ लुक्स राम्रो भनेर तपाईँमा हिरो देखेँ, यो पनि नायक बन्ने लक्षण हुनसक्छ है।
नायक बन्ने भए त्यो मेरो त्यो एउटा मोडलिङ गरेको थिएँ नि मैले, त्यो मेरो गीत तुत्तारेमा, त्यो मैले क्लब सङमा मेरो म आफैले मोडलिङ गरेँ।
ओके।
त्यसपछि एउटा फिल्मले होइन, फिल्मको नाम त के भन्थेँ मैले है, धुम, राइट, धुम टाइपको, धुम हिन्दीमा धुम 3 त्यतिखेर चल्दै थियो क्या, धुम 2 कि 3 होइन, अनि त्यो आमिर खानको 3 नै हो होइन,
अफर त पहिल्यै आइसक्यो। ओके, 3 हो हजुर।
त्यो रहेछ। अनि नेपालीमा धुम बनाउनु पऱ्यो होइन, त्यो टाइपको म पुरै बाइक रेसिङ यताउति गर्ने, त्यहाँबाट हामी सुरु गर्ने भनेर एउटा डाइरेक्टर दाइ हुनुहुन्छ होइन, एकजना महर्जन, उहाँले त्यो कुरा गर्नुभयो कि।
अफर त पहिल्यै आइसक्यो।
अनि त्यो त मेरो लागि पोसिबल पनि होइन, मेरो इन्ट्रेस्टको सब्जेक्ट पनि होइन होइन, एटलिस्ट होइन हामी चाहिँ उ गर्न सक्छौँ, मोडलिङसम्म चाहिँ हामी गर्छौँ।
नायकै भनेर चाहिँ
त्यो कहिले पनि तपाईँले पाउनुहुन्न, मतलब त्यसरी ऊ चाहिँ भएन।
होइन। अब इन्डियामा पनि त्यो ट्रेन्ड त छ नै, अनि यता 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 पनि नेपाली फिल्म इन्डस्ट्रीमा पनि जस्तो यस कुमार बाबु बोगटी त पहिला
ए राइट, यस्तो पनि हुनसक्छ है भोला, यहाँ सुन्नुहोस् भोलाजी, यहाँ सुन्नुहोस्, यस्तो पनि हुनसक्छ है। ए यहाँ सुन्नुहोस्, उहाँले नि त्यही भन्नुभयो होइन, म अहिलेसम्म भर्खर म स्ट्रगल गर्दैछु, म भर्खर सुरु गर्दैछु, तपाईँको मुभीमा म खेलेर अलि मेरो जे जति मैले कमाएको जे जति भएको त्यो पनि भत्काउनु छ र भन्दाखेरि ठ्याक्कै यस कुमार र के अरे बाबु बोगटी दाइलाई हेर्नुहोस् त होइन, कस्तो राम्रो भइरहेछ भन्नुभयो। अनि मैले उहाँलाई त्यत्तिखेर एन्सर दिएँ होइन, अब यस कुमार दाई र के अरे बाबु बोगटी दाईलाई केही पनि नहोस् होइन, मेरो पनि जिग्री न बाबु दाई होइन। अनि पहिला अहिले चाहिँ बिचमा अलिक ग्याप छ। अनि मैले के उहाँहरूको फेरि म्युजिकल करियर कहाँ पुग्यो थाहा छ तपाईँलाई भनेर पनि भनेको थिएँ। जसरी as an actor जस्तो छ नि, म्युजिकल्ली त त्यति छैन नि पहिला जुन थियो,
तर निरन्तर त उहाँ वर्षको एउटा दुइटा एल्बम त आइरहेको छ त।
अनि तर पहिलाको जति छैन नि त, जुन क्रेज जुन थियो नि एज अ सिङ्गर हो होइन, अनि त्यो पनि भयो, त्यो आफ्नो छ, त्यो आफ्नो छ कि एज एन सिङ्गर जुन पहिला उहाँको एज अ सिङ्गर जुन थियो नि होइन, गीतहरू एकदम राम्रो राम्रो आउने होइन, एकदमै जुन राज के अरे यस कुमार दाईको, बाबु दाईको जुन गीतहरू थियो नि एउटा होइन, ब्लकबस्टर गीतहरू हुन्थेन, त्यो त पछिल्लोचोटि भएन नि त होइन।
फिल्म खेल्दा खेल्दै अब टाइम पनि त भएन होला, त्यो उहाँहरूको व्यवस्था बाध्यता त। ओके,
त्यो भएर उतातिर बिजी हुनु पनि हो, मैले भनेको उहाँलाई ऊ भनेको होइन, उतातिर बिजी हुनसक्ला। तर अर्को कुरा है फेरि अघि मैले जसरी मैले यहाँको इन्भाइरोमेन्टले मलाई गायक बनाएको जस्तै होइन, अर्को इन्भाइरोमेन्ट आउन सक्छ, राइट।
यहीँको इन्भाइरोमेन्टले नायक पनि त बनाउन सक्छ नि।
मैले तपाईँले त्यो मन सबैभन्दा चाँडो परिवर्तनशील भनेको मन भनिन्छ होइन, सबैभन्दा चाँडो परिवर्तन हुने मन, मन परिवर्तन हुनसक्ला।
मन हो। ओके,
भोला तिमल्सिना जस्तो होइन डाइरेक्टरै बनिरहेको छ मलाई थाहा छ होइन, अब हाम्रो त्यसो यस्तो वातावरणले के थाहा मेरो पनि चेन्ज हुनसक्ला होइन, तर मलाई चाहिँ लाग्दैन है। ओके,
यो त एउटा रमाइलो पाटो रह्यो।
रमाइलो कुरा हो, ठिक छ।
अब साङ्गीतिक माहौल, साङ्गीतिक वातावरण त पछिल्लो अवस्थाबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट के छ व्यक्तिगत धारणा चाहिँ?
मेरो सवालमा चाहिँ म सन्तुष्ट छु है।
ओके,
जसरी मेरो सवालमा मैले भन्नुपर्दाखेरि अब मैले जे सोचेको थिएँ होइन, जति टाइम लाग्ला मिडियाले अथवा मैले श्रोता दर्शकले माया जति मलाई दिइरहनु भएको छ यति चाँडै होइन, मैले अस्ति 4 वर्ष त जस्तो भयो होला, 70 सालमा म आएको, मैले एल्बम गरेको हो। अलिक चाँडै मैले जुन भनौँ न एउटा मायाहरू धेरै मैले पाएँ, अलिकति सफलता नि म भन्छु, थोरै सफलता त्यो हजुर
अब पहिलो इन्ट्री नै अलि धमाकेदार पनि भयो।
त्यो पनि होला किनभने राम्रो राम्रो गरेँ त्यो अघि जाने बेलाले।
ओके,
अनि त्यो भएपछि अनि मैले चाहिँ कस्तो भने यसलाई एकदम सन्तुष्टै मैले भन्नुपर्छ है।
अहिलेसम्म चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ कति जति भए?
मेरो गीत कम छ, एकदम कम छ है। मेरो गीत अस्तिसम्म दर्जन नै कटाएको थिएन, अस्ति भर्खर त्यो हातै काटीबाट दर्जन कटायो पुग्यो।
ओके, 12वटा पुग्यो। ओके,
फर्स्ट एल्बममा 5वटा, सेकेन्ड एल्बममा 5वटा, 10वटा भयो होइन। अनि पहिला एउटा तामाङ गीत ट्र्याक, मैले तामाङ गीत ए राइट अघि मैले कसरी आउनुभयो भन्नु भने होइन तपाईँले, त्यो बेला म तामाङ गीत प्रतियोगितामा म नेपालको सेकेन्ड भएको थिएँ कि, अधिराज्यव्यापी तामाङ गीत प्रतियोगितामा त्यसमा म सेकेन्ड भएको थिएँ।
ए ओके,
त्यसले मलाई अनि तामाङ एल्बम एउटा कलेक्सन टप 10लाई त्यो निकालिदिएको थियो। त्यो गीत एउटा मेरो होइन कलेक्सन एल्बम, त्यो फर्स्ट एउटा भयो।
ए
त्यो तामाङ गीत जोड्दाखेरि अनि अस्ति हातै काटीसँग चाहिँ मेरो 12वटा भएछ, दर्जन पुग्यो।
अब सङ्ख्यात्मक हिसाबले
ए अहिले योसँग राइट अहिले के जुन अहिले नयाँ गीत त्यो त मैले रिलिज गरेको छैन,
सङ्ख्यात्मक हिसाबले त धेरै थोरै हो नि। जस्तो धेरै 3-4 दर्जन गीत गाइसकेका कलाकारहरू पनि होइन, उहाँहरूलाई पनि जस्तो हामीले नचिनेका, हाम्रो नजरमा नपरेका कलाकारहरूको पनि अब जस्तो भेटघाटै क्रममा कुराकानी हुँदा चाहिँ 14, 15, 20वटा गीत भयो भन्ने साथीहरू, कलाकार साथीहरू भेट हुन्छ।
हो राइट, कहाँ सयवटा कट्यो भन्छ, मैले कति साथी भेट्छु।
तपाईँ चाहिँ अब जुन हाइट, जुन चर्चा 12वटा गीत सङ्गीतले दिलायो, यो त एक हिसाबले धेरै नै राम्रो सफलता ठान्छु म चाहिँ।
अब त्यसलाई सफलताको रूपमा लिने, पोजिटिभली लियो भने सफलता नै मान्छु होइन, तर कसैले अब त्यो सबैले पोजिटिभली लिन्छ भन्ने छैन। जस्तो कतिवटा गीत गाएको छ भन्ने खालि क्वेसन कतिमा आउँछ कि, अनि एक दर्जन पनि थिएन।
भनेपछि सङ्ख्या भन्दा पनि मैले जोड्न खोजेको कुरा पनि त्यही नै हो।
राइट, म कम गाउनु खोज्छु, कम राम्रो गाउँ।
सङ्ख्याले चाहिँ खासै त्यति धेरै महत्त्व नराख्ने रहेछ। सो एउटा दुईवटा हिट गीतहरू गाएर पनि स्टार बनेका अब हलिउड बलिउडमा त हामीले देखेकै हो नि।
हजुर, जस त्यो पनि छन्। मलाई त्यही राम्रो लाग्छ कि मैले थोरैबाट धेरै दिउँ न होइन, त्यो पनि लाग्छ।
ओके,
त्यो भने मैले जुन पाएँ त्यो नगरौँ होइन, त्यो भएर।
यति थोरै थोरै सङ्ख्यामा गीत गाउनु भएको छ, तैपनि व्यावसायिक गायकको रूपमा चाहिँ यही गीतले स्थापित गराएको छ कन्सर्टहरूमा, प्रोग्रामहरूमा, सबैतिर गइरहनु भएको छ भने यो त एक हिसाबले सफलतै हो नि।
हजुर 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 हजुर, ठिक छ, हजुर चलिरहेको छ, ठिक छ। त्यो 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 टाइपले धेरैले सफलतै भन्छ। हजुर, त्यही भएर म अघि भने सन्तुष्ट छु भने मैले भने नि।
अब चाहिँ के गर्ने योजना छ, के छ?
अबको योजना म अलिकति नयाँ खालको केही गरौँ राइट।
चलचित्रमा पनि ट्राई गर्दै हुनुहुन्छ, त्यो कुरा त थाहा पाइहाल्यौँ हामीले।
त्यहाँ एकदम अघि मैले भने होइन,
त्योभन्दा बाहेक नयाँ एल्बम?
नयाँ एल्बमकै लागि चाहिँ अब सोचिएको छैन होइन, सोचिँदैन पनि होला खासै एल्बम, किन सिङ्गल ट्र्याकको अब ऊ छैन, album निकाल्दा धेरै खर्च प्लस धेरै भिडियो होइन, दुःख पनि छ, त्यो पनि नगरौँ।
Okay okay
सबै गीत चलाउनु पनि सकिँदैन, भिडियो निकाल्नु पनि सकिँदैन, सबैलाई स्पोन्सर पनि पाइँदैन होइन। जसरी हातेकाठीलाई पाएको छ, हर्पल पनि स्पोन्सरै हो।
okay
अनि जसरी कम्पनी होइन, मेरो एसियन म्युजिक कम्पनीलाई को योगदान छ मेरो है, सेकेन्ड एल्बम चाहिँ उहाँले गर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु म ईश्वर दाईलाई। अनि त्यस्तै हो, म अब के अघि तपाईँले भन्नुभयो जस्तो फोकमा होइन, अलिकति रक होइन फ्लेभरमा होइन, फोक लिरिक्स वर्डहरूलाई होइन, त्यो मैले सोचेर अलिकति रक, अलिकति रक भन्दा नि इन्स्ट्रुमेन्ट चाहिँ रक होइन, ऊ गरेर मैले गरौँ कि भन्ने एउटा सोचिरहेको छु होइन।
okay, rock प्याटर्नमा। ओके ओके
त्यसमा अलिअलि नै आइरहेको छ है, आइ पनि रहेछ, बनि पनि रहेछ, गरिसकेकै छैन, त्यो पनि सोचिरहेको छु अहिले।
ओके।
जस मान्छेलाई
अब हुन त क्रिएसन भन्ने कुरा भर्खरै हुने कुरा पनि त होइन फेरि।
हो फोकले छ नि होइन, फोकले नै मान्छेलाई छुने रहेछ कि नेपालीलाई है।
पक्कै।
लोक शब्दले हाम्रो नेपाली जुन नेपालीपन बोकेको शब्द, गाउँले शब्द म त्यसलाई भन्छु, आधुनिक पनि भन्दिनँ, लोक पनि भन्दिनँ, दुइटैमा गाउँले शब्द हुन्छ। गाउँले शब्दलाई होइन लिएर जस्तो अहिले मैले जुन अहिले नयाँ गीत नयाँ फिल्मको लागि जुन मैले एउटा गीत गर्दैछु मैले भने एउटा नयाँ हाम्रो होइन सञ्जीव नेउपानेजीको होइन उसमा त्यो हाम्रो प्रोड्युसर जो भिजुअल मेसिनको, अनि त्यसको लागि म अब हामी पहाडमा काभ्रेको के भन्छ एउटा कुसादेवी कि उषादेवी भन्ने ठाउँ, त्यहाँतिर हामी जाँदैछौँ।
ओके ओके ए
त्यहाँको तामाङहरूको अलिकति सेलो सेलो छ नि होइन, त्यो टिपिकल त्यो शब्द पनि के, not only melody होइन, that words also typical words होइन, त्यो पनि लिएर हामीले केही गरौँ भन्ने सोचिरहेको छु है।
ओके okay. भनेपछि राम्रो सिर्जना हुनका लागि अब कोठे सृजना भन्दा पनि अलिकति वातावरण, पृष्ठभूमि, परिवेश बुझेर गरिएको सृजना चाहिँ गजबको हुने रहेछ है।
अब ठ्याक्कै त्यो ठेट, त्यसलाई के भन्छ इङ्ग्लिसमा टिपिकल भन्छ, त्यो ठेट ठाउँमै पुगेर लोकल होइन स्थानमै पुगेर त्यसरी नै उ गरौँ भनेको छ है, किनभने हामी यसैमा लागेका छौँ होइन।
ठेट लोकल। अब पछिल्लो समय अब तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ व्यावसायिक रूपमा नै, म अब यही गीत सङ्गीतको क्षेत्रमा नै आफ्नो करियर स्थापित गर्ने हो, यहीँ नै लाग्ने हो भनेर सक्रिय हुनुहुन्छ। त्यो हिसाबले पछिल्लो साङ्गीतिक वातावरणसँग चाहिँ जानकार हुनु आवश्यक छ नै।
हजुर एकदम एकदम एकदम
दैनिक अब सबै युट्युब च्यानलहरूलाई हिसाब गर्ने हो भने त दिनको अहिले 500-600को सङ्ख्यामा गीत सङ्गीत रिलिज भइरहेका छन् सबै गर्दा।
होला होला होला।
अब यतिका सङ्ख्यामा गीत सङ्गीत सृजना भइरहेको छन्। अब कोहीले विकृति आयो भन्छ, कोहीले चाहिँ के भनिरहेछन्, सङ्गीत गीत बिगारे भन्ने टाइपको, कपी गरे भन्ने टाइपको, एउटाले अर्कोको चोर्यो भन्ने टाइपको, यो धेरै कुराहरू चाहिँ यति धेरै कुरा सुनिन्छन्।
हजुर हजुर।
यो समग्र वातावरणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
समग्र वातावरण चाहिँ हाम्रो हातमा नै नहोला है भोलाजी, हामीले चाहेर हेर्ने आफ्नो मात्र राइट, आफ्नो एउटा तर्क अथवा आफ्नो एउटा होइन दृष्टिकोण, त्यो प्रतिको आफ्नो कमेन्ट जस्तो एउटा होइन।
हातमा भएन भने एउटा तर्क त हुन्छ नि। ओके, दृष्टिकोण। ओके
त्यो चाहिँ अब म के भन्छु भने अब जो जतिले गर्नुभएको छ उहाँहरूलाई राम्रै लागेर गरे होला कि है, म बिगार्छु भने चाहिँ पक्कै गर्नुभयो होइन होला, उहाँलाई जे आयो एउटा ज्ञान हुन्छ नि होइन, मलाई जुन उहाँलाई जुन सही लाग्यो त्यही गर्नुभयो होला, मलाई त्यो लाग्छ।
ओके
अनि हामीले नि हाम्रो सही लागेको गरे हो, अनि हाम्रो सही चाहिँ धेरैलाई सही भयो होला, त्यो छुट्टै कुरा हो, उहाँको सही हामीलाई अलिकति सही लागेन होला, त्यो छुट्टै कुरा हो।
ओके।
तर त्यस्तो उहाँहरूले जुन त्यस्तोको फेरि सही लाग्ने थुप्रो छ फ्यान, याद छ कि छैन? फेरि धेरैजना छ नि बजारमा जे पाए होइन, त्यो गीत गाउने बनाउने हाम्रो एउटा जुन हुल छ, एउटा जुन होइन टिम छ, उहाँहरूको गीत पनि जोडले चलेको छ है।
ओके ओके ओके,
भनेपछि अब हामीलाई होइन त्यति पचेन अथवा हामीलाई त्यति वाउ लागेन भन्दैमा फेरि हामीले त्यसलाई विरोधै पनि होइन, त्यो पनि भनिन्छ छैन होइन, त्यो हाम्रो राइट पनि नहोला मेरो विचारमा चाहिँ है।
इग्नोर नै गर्नुपर्छ भन्ने पनि त होइन, तर
अनि हो ठिक छ, हामी वाउ पनि नगरौँ होइन, तर हामी उहाँलाई के अरे हेट पनि नगरौँ, ठिक छ, आफ्नो तरिकाले सबैजना त्यो एउटा फ्रिडम मध्येकै एउटा विधा होला, त्यो जे पाए त्यो गीत गर्ने पनि जस्तो लाग्छ मलाई।
त्यसले त गीत सङ्गीतको ओरिजिनालिटीलाई त बिगारिरहेको हो नि त फेरि।
राइट, त्यो चाहिँ हुन्छ है, त्यो चाहिँ हुन्छ। तर
सबैले जस्तो अब मान्छेको चाहिँ मानसिकता अब अलिकति
यहाँ सुन्नु बालाजी, त्यो चाहिँ तपाईँले भन्यो, तपाईँ जस्तो मिडिया पर्सनले भन्यो, म आफै सिङ्गर हो मैले हजुर
होइन, त्यसमा होइन, एउटा गायकको पनि त केही न केही रेस्पोन्सिबिलिटी, केही न केही उसको पनि त दायित्व पक्कै हुन्छ।
त्यो त हो कि होइन, त्यो त हो। तैपनि उहाँहरूले सुन्दाखेरि कतिपय हामीभन्दा धेरै हिट भइसकेको हुन्छ। यहाँ सुन्नु, तपाईँलाई त याद होला दुई चारवटा नामहरू है, जो धेरै हिट पनि छैन अहिले होइन।
ओके ओके,
तर हामीलाई अब कस्तो भने त्यो त मिडियाको एउटा गल्ती, मिडियाले धेरै प्रमोसन गर्नु त्यो पनि गल्ती हो। अर्को कुरा श्रोताहरू जसले होइन त्यही गीतलाई के अरे भनौँ न आफ्नो डाउनलोड गरेर त्यही गीतलाई फलोइङ बढाउने, अनि त्यही के अरे गायकलाई, त्यही सङ्गीतकर्मीलाई धेरै बोलाउने, राइट,
हामी गाली पनि गर्न भ्याउँछौँ र त्यो उनीहरूकै गीत सङ्गीत हेरिरहेछौँ, सुनि पनि रहेछौँ फेरि।
त्यो पनि मात्रै नभएर उहाँहरूलाई नै प्रोग्राम बढिदिने होइन, धेरै छैन।
ओके
म डाइरेक्ट भनिदिन्छु नि होइन, ज्योति मगरलाई कसले बोलाउँदैन प्रायः प्रोग्राम हो कि सिधै कुरा नि, त्यसो त भन्नु मिल्ला हामीले होइन।
ओके ओके,
ज्योति मगरको सबैलाई थाहा छ नि होइन, कति भनौँ न अलिकति कति ओभर फ्रेङ्क, ओभर एउटा होइन एउटा एटिट्युड छ त्यसैलाई उ गर्छ।
भनेको
तर त्यो ज्योति मगरलाई नराम्रो भन्ने छ होइन, तर त्यो होइन,
मैले चाहिँ बुझ्न, तपाईँबाट चाहिँ बुझ्न खोजेको कुरा जस्तो अब
म चाहिँ फ्रिडम फ्री छोडिदिने म।
जस्तो कस्तो भने अब गीत सङ्गीत हाम्रो भावी पुस्ताको लागि सिक्ने आधार, सिक्ने स्रोत भनेको चाहिँ गीत सङ्गीत पनि हो।
हजुर
अनि अब अहिले नेगेटिभ सेन्सका अलिकति छाडा उताउला गीत सङ्गीतले बिस्तारै धेरै प्राथमिकता पाइरहेका छन्।
एकदम
अब भोलिका हाम्रा चाहिँ पुस्ता, भावी पुस्ताले यही नै पो हाम्रो ओरिजिनल हो कि भनेर त्यतातिर पो सङ्गीत जान्छ कि भन्ने चाहिँ तपाईँलाई त्यो डर लाग्दैन, त्यो फिल हुँदैन?
हजुर हजुर, त्यो त हुन्छ, त्यो त तपाईँलाई जति हुन्छ मलाई पनि त्यति नै हुन्छ नि होइन। अब सोच्नु तपाईँलाई जस्तो हुन्छ त्यस्तै हुन्छ मलाई पनि।
अनि यो कुरालाई चाहिँ अब हाम्रो भावी पुस्तालाई नेपाली गीत सङ्गीतलाई बचाउनको लागि।
ए म त्यही भन्छु, अघि मैले भनेँ नि हाम्रो अडियन्सलाई है, अडियन्स हाम्रो श्रोता दर्शकलाई नै म के भन्छु, प्रोग्राम अर्गनाइजरलाई होइन, प्रमोट गर्ने त उहाँहरू हो नि त हो।
ओके ओके,
उहाँले जसलाई बोलाउनु भयो उहाँ उसकै गीत प्रमोट हुने हो, उसकै नाम होइन, उसकै फेम होइन, प्रोफाइल बढ्ने त हो होइन।
पक्कै
अब श्रोता दर्शकले नै त्यो कुरालाई मूल्याङ्कन अथवा के भन्छ एउटा रिजल्ट दिन सकिन्छ, जजमेन्ट गरिदिने हो होइन र।
जजमेन्ट गरिदिनु सक्नुभयो।
अनि हामी म त त्यही लाइनमा छु, अघि मैले भने मैले धेरै कुरा भन्नै मिल्दैन कि होइन, किन उहाँहरू मेरो साथी नै हुनसक्छ नि त होइन।
ल ओके,
ए बाबाले यस्तो भने बाबाजीले यस्तो भन्नुभयो होइन, उहाँहरूलाई त्यो पनि हुन्छ कि।
अब अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताको लागि के
हामीलाई हेर्दै बस्नु भएको दर्शक श्रोताहरूलाई पहिलो कुरा चाहिँ म धन्यवाद दिन चाहन्छु, यति टाइमभरि तपाईँको अमूल्य समय होइन, यो हाम्रो इन्टरभ्यूलाई जुन तपाईँले हेरेर दिनुभयो, टाइम दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु धेरै धेरै।
दिनुभयो?
अनि रमाइलो भयो आज हाम्रो भोला तिमल्सिनाजीसँग यसरी कुरा गर्नु पाएँ। यो फर्स्ट हो मेरो इन्टरभ्यू भोला के अरे कुराकानी टक विथ गफ गफ विथ यात्रीसँग।
ओके, गफ गफ विथ यात्री।
अनि धेरै राम्रो मान्छे भोलाले अलिकति त्यो हाम्रो के अरे हाम्रो त्यो मिठालाल यादवले भनेर जस्तो अलिकति उ गरिदियो होइन, मलाई जसरी प्रमोट गर्नुभएको जस्तै भोलाजी पनि एकदमै मनको धनी मध्येमा मैले देखेको, राइट, मेरो होइन मैले देखेको मनको धनी मध्येमा पर्नुहुन्छ र मनको धनीहरूसँग धेरै सँग छ मेरो।
हुन्छ, दिल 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 खोलेर प्रशंसा गर्नुहोस् है। ओके,
अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई, हाम्रो भोला तिमल्सिनाजीलाई है, अनि क्यामेरामा हुनुहुने सरलाई धेरै धेरै धन्यवाद। अनि यात्री के अरे गफ गफ विथ यात्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले मेरो गीत आइरहेको छ, अघि मैले भनिहालेँ, त्यो गीतहरूलाई तपाईँहरूले अब होइन पछि पछि पक्कै नै आउनेछ, यो एक दुई हप्तापछि नै लगभग हामी होइन त्यसको उसमा छौँ। अनि त्यसपछि तपाईँहरूले माया गर्नुहोला, पहिला जसरी माया गर्नुभएको थियो त्यसरी नै बाबा पाखरिनलाई माया गर्नुहोला। धन्यवाद।
हुन्छ, यो समय र साथको लागि धेरै धेरै धन्यवाद।
हजुर। ए अनि अर्को एउटा कुरा भोलाजी होइन, मलाई पनि मात्रै नभएर नेपाली म्युजिकलाई पनि माया गर्नुहोला। र अर्को कुरा तपाईँहरूले राइट अघि भन्नुभएको जस्तो कसलाई माया गर्ने होइन, अघि विकृतिको कुरा तपाईँहरू आफै गर्ने, फेरि कोही कोही अनलाइन च्यानलहरू छ नि फेरि विकृति ल्याउने, थाहा छ, सम्झिनु भयो?
ओके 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 ओके, त्यो कुरालाई पनि दर्शक श्रोताले जजमेन्ट गर्नु पर्यो।
अनलाइन च्यानलहरू छ कि छैन विकृति ल्याउने? हो, त्यसलाई पनि हेर्नु, कतिवटा च्यानलहरू छ कि छैन होइन, खालि हुन्छ नि एउटा होइन त्यो एउटा ननसेन्स म्याटरलाई उचालेर आफू हिट हुने च्यानलहरू थुप्रो छ, त्यो नगर्नु होला तपाईँहरूलाई, होइन, त्यो वेमा तपाईँहरू नजानु होला।
ओके, छन्। ओके ओके,
र अर्को कुरा, मलाई जसरी आज बाबा पाखरिनलाई माया गरेर बोलाउनु, त्यसै गरी म जस्तै स्ट्रगलिङ गर्ने कलाकारहरूलाई पनि तपाईँले बोलाउनु होला, अरूलाई पनि है।
हुन्छ, समय र साथको लागि धेरै धेरै धन्यवाद।
ओके ओके, thank you, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ गायक बाबा पाखरिनसँग। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सबै सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को कुनै फरक व्यक्तित्वसँग कुराकानी गर्ने छु। हामीलाई सब्सक्राइब नगर्नुभएका साथीहरूलाई सब्सक्राइब गर्न अनुरोध गर्दै भोलादीप यात्री छुट्टिएँ। हवस् त, नमस्ते।